दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँको अनुप लिम्बू उपस्थित भइसकेको छु र तपाईँले फ्रेममा देखिसक्नु भएको छ दुईजना लोकप्रिय अनुहारलाई लिएर उपस्थित भएको छु। चर्चित अनुहार तपाईँले देखिसक्नु भएको छ। नेपाल आइडल सिजन 1बाट चर्चा कमाएका लोकप्रिय गायक निशान्त भट्टराई, त्यस्तै गरी गीतकार तथा सङ्गीतकार प्रशान्त पौडेलसँग विशेष कुराकानी गर्दैछु र अहिले तपाईँको माघे सङ्क्रान्तिको अवसरमा उहाँहरूले बिल्कुलै नयाँ एउटा चाहिँ गीत लिएर आउँदै हुनुहुन्छ, लाहुरे जाने रेल भन्ने गीत। यो गीतको बारेमा विशेष कुराकानी गर्नेछौँ र अन्य समग्र विषयवस्तुमा कुराकानी गर्नेछौँ। दुवैजनालाई म स्वागत गर्न चाहन्छु।
नमस्ते सबैजनालाई अनि हजुरलाई पनि।
हजुर, thank you so मच, धेरै धेरै।
निशान्तजी, अझ अलिकति बिल्कुलै नयाँ लुक्समा पनि देखिनु भएको छ होइन, लामो समयपछि मिडिया फेस गर्दै हुनुहुन्छ, के छ अहिलेको बिजी व्यस्तता अनि गीत पनि नयाँ आउँदैछ?
त्यही त, अब नयाँ गीतको लागि तयारी गरिँदैछ र अब प्रोग्रामहरू होइन, कन्सर्टहरू भइ नै राखेको छ र एउटा भनौँ न आफैले मन परेको, आफूलाई एकदमै भनौँ न एउटा मेरो यस्तै खालको गीत भए हुन्थ्यो भन्ने खालको एउटा गीत मैले आफैलाई होइन, यो गीत चाहिँ म खासमा मलाई त्यो त्यति मनपर्छ र यो गीतको लागि मेहनत गरिँदैछ। यो लुक्स पनि खासमा त्यही गीतको लागि भनेर हो। अनि काम अलमोस्ट सकियो र त्यही अघि तपाईँले भने जस्तै रिलिजको तयारीमा छौँ, अरू त्यस्तै त्यस्तै।
ठिक छ, म गीतको बारेमा विशेष गरी सङ्गीतकारपट्टि नै जान्छु, उहाँको मुखैबाट सुन्नेछौँ गीतको विशेषता के के हो र चाहिँ कस्तो बनेको छ गीतको बारेमा बताइदिनुहोस् न प्रशान्तजी। समग्रमा गीत कस्तो बनेको छ?
हामी यो गीत चाहिँ खास मैले कम्पोज गर्दा एउटा पुरानो स्टोरी, मेरो आफ्नै फ्यामिलीमा पनि भएको स्टोरी र सबैलाई परि नै राखेको एउटा अलिकति सबैलाई त्यो पर्छ पनि त्यस्तो खालको एउटा कम्पोजिसन बनेको थियो र अलिकति पृथक अलिकति स्याड नै छ स्टोरीहरू पनि र त्यो शब्दवाइज पनि सबै स्याड नै छ, स्याड गीत नै भन्छौँ हामी यसलाई चाहिँ।
हजुर,
एउटा त्यो टिपिकल
यसको मेन थिम चाहिँ के रहेछ गीतको?
थिम चाहिँ एउटा लाउरेको नै स्टोरी गरिरहेछौँ हामीले। अब थिम त हामी अडियो पछि हामी भिडियो प्रेजेन्टेसनमा देखाउने कुरा हो होइन।
हजुर
अडियो बन्दाखेरि एउटा अडियो पनि लाउरेलाई नै एउटा त्यो लाउरकै स्टोरीमा बनिरहेको थियो र हामीले त्यो भिडियो प्रेजेन्टेसन हाम्रो डाइरेक्टर साहबहरू र हाम्रो होल टिमले सल्लाह गरेर एउटा लाउरेको स्टोरीमा काम गरिरहेछौँ र अब छिटै नै रिलिज हुँदैछ र तपाईँहरूले हेरेर कस्तो लाग्छ।
हजुर, जस्तो अब निशान्त भट्टराईको पछिल्लो समय गीतहरू ब्याक टु ब्याक हिट गीतहरू आइरहेको छ, चर्चित गीतहरू आइरहेको छ होइन, आम दर्शक श्रोताले अत्यन्त धेरै मन पराइदिनु भएको छ। भनेपछि यसले पनि त्यो होडमा चाहिँ नयाँ रेकर्ड कायम नगर्ला भन्न सकिन्न, के भन्नुहुन्छ आशा राख्नु?
आशा फिक्स नै त नगरौँ तर आशा म पनि एकदमै खुसी छु यो सबै टिम अनि निशानजीसँग जोडिएर अनि हाम्रो ऋचा बहिनीले पनि हुनुहुन्छ हाम्रो टिममा, ऋचा बहिनी, निशानजी र हाम्रो सबै टिमले मेहनत गरेका छौँ र अहिलेसम्म निशानजीको सबै गीतहरू राम्रो भएको छ र म पनि आशा गर्छु र राम्रो हुनेछ र म एकदमै खुसी पनि छु यो कामबाट।
जस्तो अब लाउरे बन्नु भएको छ, कथावस्तुले माएपछि लाउरे पनि बनिँदो रहेछ। जस्तो हाम्रो गाउँघरतिर धेरै दाजुभाइहरू लाउरेमा सेवा गरिराख्नु भएको छ, आफ्नो देशदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा होइन, ब्रिटिस बेलायतदेखि लिएर सबै ठाउँमा हुनुहुन्छ। कस्तो हुँदो रहेछ यो लाउरे हुँदाको अनुभव चाहिँ? तपाईँको सपना लाउरे बन्ने चाहिँ थियो कि थिएन होला?
खासमा अब सपना त मेरो गायकै बन्ने थियो होइन, मेरो आफ्नो।
हजुर हजुर
तर अब यो गीत को स्टोरी अनुसारले होइन, यो गीतले के भन्छ त होइन भन्दाखेरि एउटा लाउरेको भूमिकामा भनौँ न म आफैले होइन, म भनौँ म आफूले सक्ने प्रयास गर्ने हो सधैँ होइन, एउटा लाउरेको भूमिकामा देखिनुपर्ने भन्ने खालको हाम्रो स्टोरी बन्दै गर्दाखेरि पनि र त्यसैको लागि आफू तयारी भइयो।
हजुर
र अनुभव भनेको अब एउटा भनौँ न आफूलाई आफू जुन एउटा गीत सङ्गीतमा एउटा एज अ गायकको रूपमा भनौँ न एउटा उदाउँदै गरेको अथवा मेहनत गर्दै गरेको होइन, एउटा गायकको रूपमा आफूलाई चिनाउने क्रममा अब सँगसँगै एउटा आफ्नै गीतमा आफैले फिचर गर्दा पनि हुन्छ भन्दाखेरि एउटा लाउरे भएर हेरौँ न त भन्ने हिसाबले म आफैले गर्छु भन्ने रुचि राखेँ र त्यसको अब अनुभव रमाइलै भयो।
हजुर,
सुटिङ सकिँदा ओर्दासम्म र अहिलेको आजको दिनसम्ममा राम्रै छ।
राम्रो छ, एकदम राम्रो छ होइन त।
हजुर,
जस्तो अब तपाईँलाई आफ्नो गीतहरूमा अभिनय गरेको देख्न पाइन्छ पछिल्लो समय होइन, अभिनयमा पनि त्यत्तिकै दखल राखिराख्नु भएको छ। भोलि गएर चाहिँ निशान्त भट्टराई अब मोडल हुँदा हुँदै नायक पो हुने हो कि के छ यो बारे चाहिँ के सोच्नु भएको छ?
होइन त्यस्तो चाहिँ म आफूले सोचेको छैन त्यतिसम्म चाहिँ होइन। अब म सधैँ भन्ने गर्छु कि अब कुनै एउटा गीत आफूलाई मन पर्दाखेरि यो गीत चाहिँ राम्रो छ है भन्ने लाग्छ नि जुन गीत, त्यो गीतमा आफैले यसो फिचर गरौँ न त, सके नसके होइन, जति जे सकिन्छ जस्तो गर्न सकिन्छ त्यही हिसाबले बरु त्यसलाई न्याय पुर्याउने कोसिस गरौँ न त भन्ने लाग्छ होइन।
हजुर
त्यही कोसिस गर्ने नै हो सबैले।
हजुर
म त्यस्तो भनौँ मेरो एक्टिङमा मैले अथवा यो गीतमा म्युजिक भिडियोहरूमा म अझै छाउँछु भनेर म आफैले आज दाबी गरेर भन्दिनँ होइन, तर मलाई आफूलाई मन परेको गीत छ र मलाई आफूलाई गर्न मन लागेको छ भने चाहिँ सायद त्यसको लागि अलिकति चाहिँ सोध्छु।
हजुर। जस्तो अब प्रशान्तजी, निशानजी निकै चाहिँ नि रुचिको विषयमा उहाँ चाहिँ नि अब चुज गरेर मात्रै काम गर्नुहुन्छ हर कामहरूमा होइन, उहाँको त्यो चुजी व्यक्तित्वमा पर्नुहुन्छ अलमोस्ट हेर्नु पर्दाखेरि। अनि तपाईँहरूको यो पहिलो चाहिँ काम हो या चाहिँ धेरै गरिसक्नु भएको छ अगाडि?
मेरो कि हामी दुईजनाको?
दुईजनाको
हामी दुईजनाको चाहिँ फर्स्ट नै हो।
फर्स्ट नै हो।
अनि हामी अब काम गर्ने प्लानिङ चाहिँ पहिल्यैबाटै थियो मेरो, खास उहाँसँग चाहिँ म काम गर्छु भन्ने पहिल्यैबाटै सोचिरहेको थिएँ।
हजुर हजुर। यो अवसर चाहिँ कसरी जुर्यो त?
यो अवसर एउटा गीत बनेको थियो, अब त्यो गीतलाई म खास उहाँलाई सुनाएँ कस्तो छ के छ, गाउन सकिन्छ कि सकिँदैन। अब त उहाँको पनि खुसीको कुरा, उहाँको पनि आफ्नो हुन्छ नि त, म यतिको गीत गाउँछु यो गाउँदिनँ भन्ने उहाँको पनि आफ्नो पर्सनल कुराहरू होला, त्यो चाहिँ अब त्यो उहाँकै कुरा हो।
ए हजुर
तर मलाई चाहिँ उहाँसँग काम गर्नु एकदमै मन थियो। अनि त्यसपछि मैले गीत बनिसकेपछि उहाँलाई मेरो एकजना मिल्ने साथी साजन शाह, हाम्रो जुन गीत हाम्रो मिक्सिङ मास्टरिङ गर्नुभएको छ, सरलाई मैले गएर यसो यसो गीत छ, एकजना हाम्रो निशानजीलाई चाहिँ हामी यसरी गाउन लाउन सकिन्छ भन्दाखेरि उहाँले हुन्छ कुरा गरौँ न भन्नुभयो र उहाँकै थ्रुबाट नै हामी गीत उहाँलाई उहाँसम्म पुऱ्याइयो।
हजुर
मैले डाइरेक्ट पनि पठाएको होइन, पठाइसकेपछि उहाँले सुन्नुभयो र एक दुई दिनमा चाहिँ मलाई रिप्लाई गर्नुभयो।
हजुर।
उहाँले साजन सरलाई भनिसकेपछि मलाई 2 दिनमा मैले खबर पाएँ, गीत राम्रो मान्नुभयो, ठिक छ गाउनुहुन्छ अरे भन्ने कुरा भइसकेपछि अनि हामी भेट्यौँ गीत गाउने सरको लागि त्यो हामी भेटघाट भइसकेपछि ल अब कसरी गर्ने के गर्ने, अब उहाँको पनि होइन, अब त्यो एउटा सिङ्गरले गीत गाउने एउटा मेन पोइन्ट चाहिँ उहाँको राम्रो बानी, मलाई त्यो जति पनि कति सिङ्गरहरूलाई अब गाइदिनुहुन्छ छोडिदिनुहुन्छ त्यो पनि हुन्छ, तर उहाँले मलाई सबै कुराहरू सोध्नुभयो।
हजुर।
अनि मेरो कुरा सुनिसकेपछि उहाँले त्यसो भए हुन्छ नि त, म पनि एउटा राम्रै गीत गर्छु भन्ने सोचिरहेको थिएँ, मलाई पनि गीत मन पऱ्यो, गरौँ नि त भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि अब हामी टिमवर्कमा अगाडि बढ्दै बढ्दै गर्दै गर्दै गइयो र धेरै नै म चाहिँ यति खुसी मिल्यो मलाई त्यो कामबाट।
यहाँसम्म आइपुग्नु भयो।
मैले धेरै कामहरू गरेँ, तर मेरो लागि चाहिँ यो सबै काम बराबर हो, तर मेरो लागि अझ धेरै म खुसीको पल जुन दिन उहाँले त्यसरी हामी सरसल्लाहमा एउटा निष्कर्षमा पुग्यौँ त्यो दिन चाहिँ धेरै नै राम्रो निर्णय निक्लेर अनि त्यसपछि हामी काममा सुरु भएर काम अब लगभग सकिन पनि थाल्यो भनौँ।
हजुर, जस्तो अब निशान भट्टराईलाई चाहिँ इन्डस्ट्रीमा निकै चुजी गायकको रूपमा हेरिन्छ है, होइन, चुजी कलाकारको रूपमा हेरिन्छ। यो गीतमा तपाईँले उहाँको प्रस्ताव आउने बित्तिकै सबैभन्दा पहिला चाहिँ के कुन शब्द के अरे पक्षलाई हेर्नुभयो र कुन पक्षले चाहिँ तपाईँको मन छोयो?
सबभन्दा पहिला त म के भन्न चाहन्छु भने म भनौँ न म त्यस्तो आफूलाई त्यति धेरै भनौँ न होइन, अब धेरै कुराले जान्न सक्ने यो बुझ्न सक्ने भनेर म आफूलाई कहिले हेर्दिनँ।
हजुर।
सधैँ एउटा सिक्ने क्रममा होइन, हाम्रो एउटा सङ्गीतमा लागेपछि भनौँ न एउटा म्युजिकको विद्यार्थी भएको नाताले हामीले कस्तो शिक्षा सिक्यौँ त, कस्तो कुराहरूलाई, कस्तो कुराहरू राम्रो हो अथवा भनौँ न कस्तो कुराहरूले चाहिँ आफूलाई एकदम प्रभाव पार्छ म्युजिकमै पनि एउटा हुन्छ नि त। अनि त्यो कुराहरूलाई नै नियालेर हेर्दै गर्दाखेरि यो गीत यस्तो खालको गीत मलाई भनौँ न यो गीत आउँदाखेरि राति थियो होइन, लगभग म कति 10 बजे 10:30 बजीतिर सुत्न लागेको थिएँ। त्यति बेला यो गीत यस्तो यस्तो छ भनेर गीतको बारेमा मलाई खबर आएपछि मैले पहिलोचोटि सुन्ने बित्तिकै म आफूलाई चाहिँ मन पऱ्यो क्या, अनि एकदमै धेरै मन पऱ्यो। अनि भोलिपल्ट उहाँसँग भेट भयो, हामी कुराहरू गऱ्यौँ होइन। अनि त्यस पछाडि यो गीतलाई बिस्तारै ल अब गरौँ न त, आफ्नै हिसाबले आफै गरेर गरौँ न त भन्ने हो। र अब त्यो गीत आफूलाई मन परेको खण्डमा मैले यो गीत गरेँ, अब यही गीत छानेरै गर्छु भनेर चाहिँ मैले भनौँ न त्यो अघि भने जस्तै मन पर्दाखेरि मैले गरेँ र यो गीत को काम पनि लगभग सकि नै सकेको छ। अब यो मलाई मात्रै मन पर्या हो या अब दर्शक श्रोतालाई पनि उत्तिकै मनपर्छ, त्यो चाहिँ गीत आएपछि नै थाहा हुन्छ होइन, त्यही भन्न चाहन्छु।
जस्तो अब दर्शक श्रोताहरू गीत सुन्नलाई आतुर हुनुहुन्छ, एक टुक्रा सुनाउन सक्छौँ यो बसाइमा?
अलिक नमिल्ला कि भन्छु म होइन, किनभने गीत रिलिज भएपछि खासै धेरै दिन छैन होइन, माघको 2 गते रिलिज हुँदैछ।
हजुर। हजुर, भनेपछि यो चाहिँ उहाँलाई सरप्राइज नै राखौँ अहिले, होइन त?
उहाँहरूको लागि एकदमै सरप्राइज नै राखौँ। गीत रिलिज भएपछि उहाँहरूले सुन्नुहुनेछ र यो मेरो आफ्नै युट्युब च्यानलबाट रिलिज हुँदैछ
कहिले रिलिज हुन्छ यो?
यो माघको 2 गते।
2 गते।
हजुर, अनि म सबैजनालाई गीत हेरिदिनु होला भन्न चाहन्छु अहिले नै, होइन? कस्तो लाग्छ, के कस्तो फिडब्याक आउँछ, के कस्तो लाग्छ, त्यो सबै उहाँहरूले मलाई भन्नु नै हुनेछ, अवश्य नै दिनुहुनेछ।
प्रतिक्रिया अवश्य दिनुहुन्छ होइन त? जस्तो अब तपाईँको फ्यान फलोवरलाई, प्रिय फ्यान फलोवरलाई यो गीत नसुनाए पनि अर्को एउटा कुनै गीत एक टुक्रा त सुनाउनु पऱ्यो नि त लाइभ।
हुन्छ त्यो त।
कुन गीत सुनाउनुहुन्छ त?
चौरी चर्ने लेकमा बरै माछी खेल्ने तालमा बरिलै बरिलै बरिलै, हाँसी हाँसी फसाइहाली मुलाई माया जालमा बरिलै बरिलै बरिलै, अब यो मनको डेरा नि उतै उतैतिर सारम लरिलै, जाग गयालै तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै बरिलै। Thank you.
जस्तो अब गीत सङ्गीतको दुनियाँमा होइन, तपाईँलाई टर्निङ पोइन्ट, जिन्दगीको टर्निङ पोइन्ट नेपाल आइडल त छँदैछ, त्यसपछि तपाईँको आवाजमा रेकर्ड भएको गीतहरू सबैभन्दा महत्त्व राख्ने गीत चाहिँ कुन तपाईँलाई?
मलाई सबै नै गीत उत्तिकै हो मेरो लागि, होइन?
उत्तिकै उत्तिकै प्यारो। हजुर, तर निशान भट्टराईले यो गीत चाहिँ गाएर उचाइलियो है भन्ने खालको गीत चाहिँ नाम लिनु पर्दाखेरि?
सबै नै गीत उत्तिकै, किनभने त्यो अब त्यसमा त्यसलाई पनि हेर्ने धेरै एङ्गलबाट हेर्न सकिन्छ, होइन? अब गीत कस्तो गीतले कसरी भन्ने हुन्छ, त्यो भित्रै धेरै त्यो कुरा गर्न थाल्यो भने लामो हुन्छ।
हजुर हजुर
तर यसै भन्न पर्दाखेरि मलाई भनौँ न, मैले गाएका सबै नै मलाई एकदमै धेरै मनपर्छ।
हजुर,
तर जुन भनौँ न मैले आफूभन्दा अग्रज जुन मैले एकदमै धेरै मान्ने कलाकारहरूको चलचित्रमा पनि मैले गीतहरू गाएँ, होइन? जस्तै हरिवंश आचार्य सर र मदन कृष्ण श्रेष्ठ सर, उहाँको दाल भात, उहाँहरूको दाल भात तरकारीको गीत पनि मलाई, शम्भुजित सरको गीत, होइन, उहाँको कम्पोजिसन आदरणीय शम्भुजित बास्कोटा सरको भिजिट भिसामा भन्ने गीत एकदमै धेरै मनपर्छ, होइन?
भिजिट भिसामा।
र त्यस्तै गरी यता मैले आफैले गाएको भोन्टी भन्ने गीत पनि मलाई मनपर्छ, होइन? सबै नै मनपर्छ। अब तोकेर ठ्याक्कै यही चाहिँ भन्ने होइन, सबैको आफ्नो भ्यालु छ भन्छु म चाहिँ।
हजुर हजुर, जस्तो अब सङ्गीतकार ज्यू, जस्तो अब जुन निशान भट्टराईलाई अगाडिको भिडियोहरूमा एलिसा राईसँगको जोडी निकै जमेको देख्न सक्छौँ, अहिलेको भिडियोमा चाहिँ तपाईँको रिजा नेउपानेजीले साथ दिनुभएको छ, यो संयोग चाहिँ कसरी जुड्यो होला?
यो संयोग चाहिँ हामी गीत एउटा अडियो फाइनल्ली फुल फाइनल भन्दा नि एउटा र फाइनल गरिरहेको थियो हामीले। अनि क्यारेक्टर पनि अब भिडियोतिर कुरा भइसकेपछि अब एउटा क्यारेक्टरको कुरा आउँछ होइन, कस्तो खालको क्यारेक्टर अनि कसले एक्टिङ गर्न सक्छ होइन। अब सबै त्यो सरसल्लाह हुँदै जाँदाखेरि अनि कुरा उठ्यो, अब त्यो बहिनीले पनि राम्रो गर्नुहुन्छ भन्ने। अनि त्यसपछि उहाँले गरेको भिडियोहरू हामीले टिकटकको भिडियोहरू पनि हेऱ्यौँ, उहाँलाई पठाउनु लाएर कन्ट्याक्ट गरेर उहाँले अब निशानजी मार्फत अनि हेरिसकेपछि राम्रो छ, सायद गर्न सक्नुहुन्छ होला, अझ फिक्स थिएनौँ हामी। त्यसपछि हामी भेटौँ एकचोटि उहाँलाई भन्ने कुरा हो।
हजुर
भेटेपछि अनि लुक्स अब त्यो छुट्टै नै हुन्छ नि, एउटा नेचुरल लुक्स र एउटा आर्टिस्टको मेकअप लुक्स फरक फरक आइरहेको हुन्छ होइन। अनि भेटिसकेर अब कुराकानी भयो, यताउति भयो, अनि गर्न सक्नुहुन्छ होला नै भइसक्यो होइन। अब कुराकानी गर्दा गर्दै अब त बुझिन्छ नि त, एक्टिङ गर्ने मान्छेको एउटा एटिट्युड, एउटा बोली व्यवहार सबै कुराहरू हुन्छ होइन।
हजुर
एउटा आर्टिस्टमा धेरै कुराहरू हुन्छ, अनि उहाँभित्र नि ती कुराहरू भए जस्तो हामीलाई अब टिमलाई पनि टिमलै सल्लाह गऱ्यौँ, अझै पनि सोचौँ भन्दाखेरि होइन टिमले नै, अनि फेरि पछि सोच्दै सोच्दै जाँदा उहाँ नै फिक्स हुन्छ। किन भन्दा एउटा जोडीको रूपमा पनि राम्रो आर्टिस्ट होइन, अब देखिँदाखेरि पनि दुईजना देखिँदा पनि यत्तिको जोडीलाई यत्तिको यस्तो यस्तो सुहाउँछ।
हजुर
एउटा मेन एउटा भिडियो वाइज त मान्छेले त्यो आर्टिस्ट दुइटा सुहाउने र क्यारेक्टर अनि एक्टिङ त हो नि होइन। भिडियोमा त अब अरू कुराहरू अडियोले बोलिसकेको नै हुन्छ। अनि गर्दाखेरि होइन राम्रो हुन्छ गरौँ भनेर सुटमा गइयो हामी, फिक्स नै गरेर रिचाजीलाई फिक्स गरेर हामी गइयो।
हजुर
गएर अनि सेटमा पुगेपछि फर्स्ट टेकमा नै जुन उहाँले त्यो जुन एक्टिङ गर्नुभयो त्यसले नै हामीलाई त्यो अन्तिमसम्मको हामीले त्यो चिजहरू त्यो फर्स्ट टेकमै नै पाइसक्यौँ क्या, गर्नुहुन्छ है।
भनेपछि पहिलो चाहिँ
फर्स्ट टेकमा नै उहाँले त्यो आफूलाई आफू म यो हो भन्ने कुरा चाहिँ म गर्न सक्छु भन्ने कुरा चाहिँ त्यहाँनिर उहाँले क्लियर नै गरिदिइसक्नुभयो।
फर्स्ट टाइमले नै खाइदियो सिङ्गो स्टोरी। हजुर।
त्यसपछि काम गरियो, गरेको धेरै राम्रो नै गर्नुभएको छ। अब भोलि भिडियो पनि हेर्नुहोस्, अब तपाईँहरूलाई कस्तो लाग्छ, दर्शकलाई कस्तो लाग्छ, तर मेरो नजरबाट र मैले आफ्नो हिसाबले हेर्दाखेरि ऋचा बहिनीले राम्रो गर्नुभएको छ र उहाँ एउटा राम्रो आर्टिस्ट हो।
भनेपछि जस्तो अब एलिसा राई भन्दा ऋचा न्यौपानेसँगको जोडी चाहिँ जम्ला कि निशान पर्छ यो अनुमान गर्न सक्छौँ हामी।
त्यो चाहिँ अब त्यही त भिडियो आउँछ होइन, अनि हेरिन्छ, हेरेपछि जस्तो खालको प्रतिक्रिया आउँछ त्यही उहाँहरूले।
हजुर
अब हामी कोही पनि अब एकदमै धेरै होइन हरेक कुरामा पर्फेक्ट भन्ने हुँदैन, सबैले मैले अघि भने होइन, ट्राई नै कोसिस नै गर्ने हो। अब त्यही कोसिस गर्दै गर्दाखेरि अब राम्रो भइदिन्छ भने त्यही अनुसारको मैले होइन अडियन्सबाट रेस्पोन्स पाउँछु जस्तो लाग्छ मलाई होइन। अब जस्तो छ त्यस्तै होइन, त्यो हुनको लागि चाहिँ अब अडियन्सको सामु पहिला गीत रिलिज हुन्छ र उहाँहरूले जे भन्नुहुन्छ त्यसैमा डिपेन्ड गर्छ।
हजुर। जस्तो भिडियोमा हामी ऋचा न्यौपानेलाई चाहिँ कुन भूमिकामा देख्न पाउनेछौँ? जस्तो तपाईँ लाउरेको भूमिका गर्दै हुनुहुन्छ, कार्यक्रम निभाउँदै हुनुहुन्छ,
म लाउरेको एउटा भनौँ न एउटा लाउरेको क्यारेक्टरमा छु भने ऊ लाउरेको वाइफ लाउरेनी होइन, अब त्यो क्यारेक्टरमा प्लट भएको छ भनौँ होइन,
लाउरेनी भनेपछि। हजुर हजुर।
उसको त्यही हो।
भनेपछि तपाईँहरूको प्रेम कताबाट सुरु हुन्छ, त्यसपछि एन्डिङ कहाँ गएर हुन्छ, यो पनि अलिकति कताबाट सुरु गरौँ, कसले बताइदिनुहुन्छ?
त्यो अब त्यसको लागि अब सबै थोक सानोभन्दा सानो कुराहरू भन्दै गयो भने सबै नै भन्न पुगिन्छ फेरि होइन।
ए हजुर हजुर। भनेपछि सँगै कुर्नुपर्ने हुन्छ यसको लागि।
त्यो त्यसको लागि चाहिँ म के भन्छु भने टक्क रिलिज भएकै दिनसम्म कुरौँ भन्छु होइन।
हजुर
अब अरू भन्न थाल्यो भने त्यही त सबै कुराहरू खोलिएला भन्ने पिर पनि हो होइन।
हजुर
गीत आफ्नो खालको छ, गीतलाई न्याय पुर्याउने खालको भिडियो बनाउने कोसिस गरेको छौँ सबैजनामा, हाम्रो टिमले नै, मैले पनि त्यत्तिकै मिहिनेत गरेको छु। अब कम्पोजमा सरको त्यो मेहनत देखिन्छ नै होइन, उहाँको कला देखिन्छ।
हजुर
त्यस्तै गरी अब डिरेक्टर प्रवीण भट्ट उहाँको पनि एकदमै राम्रो अब काम देखिन्छ होइन, त्यसको लागि चाहिँ भिडियो पर्खिनै पर्छ।
हजुर। हजुर। जस्तो अब तपाईँलाई जुन फोटोमा देख्दाखेरि भिडियोमा पनि हामी देख्न सक्छौँ होइन, आउने दिनमा तपाईँ हतियारसहित लाउरेको भूमिका निभाउँदै हुनुहुन्छ, हतियार पनि बोक्नु भएको छ, हतियार चाहिँ पड्काउनु भयो कि पड्काउनु भएन, कस्तो हुँदो रहेछ त्यो हतियार बोक्दाको अनुभव चाहिँ क्या ठ्याक्कै?
अब त्यो खासमा साँच्चै रियल हतियार त थिएन होइन, त्यो रियल हतियार त सायद अब नाप्ने हो भने उचाल्ने हो भने धेरै हेभी हुन्थ्यो होला होइन।
हजुर
अब त्यो सुटिङको लागि बनाएको एउटा हतियार भनौँ न, हतियार जस्तै देखिने एउटा लाग्ने त्यस्तो खालको हो त्यो। अब भनौँ त्यो आफैले ड्रेस लगाएर त्यो हतियार बोक्दाखेरि चाहिँ अनि त्यो हुन्छ नि सुटिङ गर्दाखेरि अब सर्टमा होइन कस्तो कस्तो खालको खिच्ने भन्दाखेरि अब घरिघरि चाहिँ आफूलाई त्यो फिल्महरूतिर हेर्दाखेरि हुन्छ नि त्यस्तै अनुभव हुने कि अब आफूले पनि यसरी नै समाउने होला, यसरी नै गर्ने होला होइन, जसरी फिल्ममा हामीले हेर्थ्यौँ होइन, र त्यो कस्तो देखिँदो रहेछ भन्दाखेरि आफैले हेर्दाखेरि त्यो सिनहरू त्यसमा चाहिँ अलिकति अर्कै लाग्ने, नत्र नर्मल खासै त्यस्तो केही फरक परेन।
हजुर। जस्तो अब चाँडै नै गीत पनि आउँदैछ, गीतको लागि आम दर्शक श्रोता जो हामीलाई देश विदेशबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हजारौँ लाखौँ दर्शक श्रोताले हेर्नुहुन्छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ? अहिले तपाईँ सङ्गीतकार अनि गीतकारको हैसियतमा के भन्नुहुन्छ उहाँहरूलाई?
अब यो हाम्रो नयाँ काम आउँदैछ, अब मैले काम गरिरह नै हो, अब गरिरहेको पनि छु, तर यो काम चाहिँ अलिकति फरक र मेरै लागि पनि एउटा स्पेसल काम हो यो।
हजुर।
मेरो अहिलेसम्मको अलिकति काम गर्दै आएको यो मेरो लागि चाहिँ एकदम महत्त्वपूर्ण र मेरो लागि स्पेसल र मेरो लागि अहिलेको लागि चाहिँ सबै कुरा नै यही गीतमा नै छु म।
छुट्टै महत्त्व राख्छ यसले।
काम पनि यही गीतकै लागि दिनदिनै म यताउति हामी टिम नै सबै कहाँ के गर्दा हुन्छ। अब तपाईँको एउटा गीत मेकिङ फाइनल्ली मेकिङ गरेर भ्याउँदाखेरि हामी झन्डै यो गीत अब हामी 4-5 महिना भइसक्यो सुरु गरेको अडियोको कामदेखि।
हजुर हजुर।
हामी बिस्तारै आनन्द कुल तरिकाले फाइन राम्रो चिज दिउँ भनेर हामी कोसिस गरिरहेका छौँ र अब त्यो चिज सायद आउँछ जस्तो लाग्छ मलाई र मेरो लागि एकदम स्पेसल हो यो गीत होइन। सबै टिमले मेहनत गरेका छौँ र यो गीतलाई माया गरिदिनु होला। अब सुझाव सल्लाह नेगेटिभ पोजिटिभ, अब सबै कुरामा पोजिटिभ मात्रै पनि हुँदैन, कतिलाई ती केही कुराहरू नेगेटिभ पनि लाग्न सक्छ, नराम्रो पनि लाग्न सक्छ, कतिलाई राम्रो लाग्न सक्छ। क्लियर रूपमा भनिदिनु होला। र अब आगामी दिनहरूमा पनि हामी फेरि सहकार्यमा जोडिँदै नै जानेछौँ हामी होइन, यसरी नै। र माया गरिदिनु होला, सधैँ गीत सङ्गीतलाई माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि र तपाईँहरूलाई अग्रिम शुभकामना। तपाईँहरूको गीत सुपर डुपर हिट होस् र आम दर्शक श्रोताले जसरी तपाईँको गीतहरूलाई मन पराइदिनु भएको छ त्यसरी नै माया गरिदिनु होला। तपाईँलाई शुभकामना छ। Thank you so much.
Thank you so much तपाईँलाई पनि। र गोल्डन टिभी हेरेर बस्नुहुने सम्पूर्ण होइन, यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धेरै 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 धन्यवाद र हजुरलाई पनि होइन। र यो भिडियो आउँदैछ, यो म्युजिक भिडियो माघको 2 गते रिलिज हुँदैछ र हजुरहरूको एकदमै भरपुर त्यो भनौँ न रियाक्सनको म एकदमै त्यसको पर्खाइमा रहनेछु। कस्तो लाग्छ, के लाग्छ, मन परे म आफ्नै युट्युब च्यानलबाट हाल्दैछु होइन, त्यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला भन्न चाहन्छु।
हस्, प्रशान्तजीलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.